प्रभु येशू ख्रीष्टको मिठो नाममा जय मसीह साथै नमस्कार। फेरि पनि सन्डे अनलाइन सर्भिस युकेको तर्फबाट जसरी योभन्दा अगाडि मैले हजुरको माझमा उजाड स्थानमा एउटा आवाज भन्ने कथा भनेको थिएँ, त्यो कथाकै बाँकी अंश म फेरि पनि भन्न गइरहेको छु। आज चाहिँ परमेश्वर र मानिस बिचको एक युद्ध भन्नेमा चाहिँ म शीर्षकमा चाहिँ भन्न गइरहेको छु। इसरायलीहरूसँग कुराकानी गरिसकेपछि मोशा र हारुन मिश्रका राजा फारोलाई भेट्न गए। हाम्रो परमेश्वर इसरायलको परमप्रभु परमेश्वर उहाँलाई बलि चढाउन हामीलाई बोलाइरहनु भएको छ भनी उनीहरूले भने। यसको लागि हामी र हाम्रा सम्पूर्ण मानिस इसरायलीहरू टाढा 3 दिनसम्म यात्रा गरेर उजाड स्थानमा जानुपर्छ। त्यसपछि फारो धेरै रिसाए। उनले भने, ए मोशा र हारुनहरू, तिमीहरू मानिसको काममा किन बाधा गर्छौ? यिनीहरूलाई छोडेर तिमीहरू आफ्नो काममा लाग। मलाई सब थाहा छ इजरायलीहरू किन उजाड स्थानमा जाने कुरा गरिरहेका छन्, किनभने त्यहाँ जानका लागि तिनीहरू कामबाट तर्केर काम छल्न खोजिरहेका छन्। त्यसैले म तिनीहरूलाई अरू बढी काम दिनेछु। तत्कालीन समयमा इजरायलीहरू मिश्र अधिकारीहरूको निम्ति इँटा बनाउने काम गर्दथे। माटोसँग पराल मिसाएर तिनीहरू इँटा बनाइरहेका थिए। त्यो समयसम्म उनीहरूलाई इँटा बनाउन मिश्रहरूले पराल उपलब्ध गराउँदै आएका थिए। अब फारोले भने, तिमीहरूलाई पराल चाहिँ दिइने छैन, तापनि तिमीहरूले जति इँटा बनाउँदै आएका थियौ त्यति नै बनाउनु पर्छ। निश्चय नै यसले इसरायलीहरूले सहनै नसक्ने गरी ढाड भाँच्ने काम गर्यो। कसरी तिनीहरूले आफै पराल खोजेर सधैँ पहिलाको जत्तिकै परिणाममा सङ्ख्यामा इँटा बनाउन सक्छन्? इसरायलीहरू मोशा र हारुनसँग रिसाए। उनीहरूले भने, हामीले यो सोच्यौ तिमीहरूले हामीलाई मुक्त गर्छौ भनेर, तर अहिले हाम्रो सतावट चाहिँ अरू बढेर गएको छ। मोशाले परमेश्वरलाई पुकार गरे र परमेश्वरले भन्नुभयो, फेरि फारो कहाँ गएर भन्नु र मैले दिएका चिन्हहरू उसलाई देखा। फारोले तिरस्कार गरे, परमेश्वर को हो? मैले किन तिनका आज्ञाहरू मान्ने? तब हारुनले आफ्नो लट्ठी फारोको अघि फ्याँकिदिए र त्यो एक सर्प बन्यो। फारोले पनि जादुगर र टुनामुना गर्नेहरूलाई बोलाए। तिनीहरूले पनि आफ्ना लट्ठी फ्याँकिदिए र तिनीहरूले पनि सर्प बनाए। परमेश्वरले तिनीहरूलाई त्यसो गर्न दिनुभयो, तर उहाँले हारुनको लट्ठीले तिनीहरूका लट्ठीलाई निल्यो। फारोको हृदय अझै कठोर भयो र इसरायलीहरूलाई जान दिएनन्। अनि यो कथाबाट चाहिँ हामीले के सिक्छौँ भने, परमप्रभुले चाहिँ जहिले पनि निर्धनहरूको पक्षमा निर्णय गर्नुहुन्छ र दरिद्रहरूको पक्षको रक्षा गरिदिनुहुनेछ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। यो चाहिँ कुरा चाहिँ हामीले भजन सङ्ग्रह 140 को बारेमा पनि पढ्न सक्छौँ। हस्त धन्यवाद।